अब अहिलेको न्यु त आइसक्नु पर्छ। दुवैजना जेठिया, पाँचजना भरिया, हामी सम्पूर्ण खुसियाली गरौँ। यो धानको सुरुवात गरेका छौँ।
ठिक छ, ग्रुपमै खिचौँ।
जुम्ला नेपाली भाषा, नेपाली साहित्य, नेपाली कला, नेपाली संस्कृति र नेपाली प्राचीन सभ्यताको मूल स्रोत पनि हो। र यहाँ जुम्ला भनेको कृषिको बहुत ठुलो पहिचान पनि छ। सबैभन्दा बढी क्षेत्रफलको स्याउको राजधानी जुम्ला, संसारको उच्च स्थानमा फल्ने कालीमासी धानको राजधानी पनि जुम्ला, सिमीको बढी क्षेत्रफल फल्ने सिमीको राजधानी पनि जुम्ला, फापर पनि बढी जुम्ला र जौको क्षेत्रफल पनि जुम्ला छ। यसको अर्थमा चाहिँ थुप्रै क्षेत्रफलको हिसाबमा हामी चाहिँ एकदमै उच्च स्थानमा छ, उच्च प्रशंसाका साथ चाहिँ हामी काम गरेका छौँ। यसै सन्दर्भमा आज चाहिँ यो धान दिवसको मुख्य उद्देश्य कालीमासी धानलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने र विकास गर्ने, यसका साझेदार सरकारहरूको निकायहरूलाई सहभागी गराएर यसलाई आगामी वर्षमा झनै बढावा बढाउने उद्देश्यले चाहिँ हामी आयोजना गरेका छौँ। यो छुमचौर संसारको उच्च स्थानमा फल्ने कालीमासी धानको उच्च स्थानमा फल्ने कालीमासी धान पनि हो र यो ठाउँ पनि हो। लगभग 2850 मिटरमा चाहिँ यो क्षेत्रफल यसको चाहिँ समुद्र सतहबाट उचाइ छ। र हामी एकदमै गौरवका साथ भन्न सक्छौँ, हामी कृषिमा चाहिँ धेरै गर्व हासिल गर्ने खालको छ। यसले गर्दा के हुन्छ, हामी प्रति केजी धानको चाहिँ मूल्य र चामलको मूल्य यहाँ 250 प्रति केजी छ। यो यहाँ फल्ने चामलको मूल्य र किसानहरू, यहाँका किसानहरू यो धानलाई यो चामल बिक्री गर्छन् र रातो चामल बेचेर सेतो चामल किन्छन्। 80 रुपियाँमा चाहिँ प्रति किलो मार्सी धान मसिनो चामल पाउँछ भने 250 रुपियाँ प्रति केजी चाहिँ धानको, लोकल धानको चाहिँ मार्केट हाई भ्यालु छ। र नेपालका टप लिडरहरूले 5-6 वर्ष पहिले काठमाडौँमा भएको जुन चाहिँ खानामा नेपालका टप लिडरहरू, वर्तमान प्रधानमन्त्री, वर्तमान संसदीय दलका विपक्षी दलका नेताहरूले खाँदा झनै जुम्लाको भ्यालु, यो चामललाई झन् भ्यालुएट भयो र खोजी खोजी चाहिँ मान्छेहरू चाहिँ जुम्लाको चामल चाहिँ खोजी खाएका छन् र बजारमा हामीले पुर्याउन सकेका छैनौँ। यसैले आज हामी यो धान दिवसलाई हामी महोत्सवको रूपमा लिन गएका छौँ र आजबाट जुम्लामा धान खेती सुरुवात भइसकेको म पनि यो घोषणा गर्न चाहन्छु। हामी बिउ फाल्छौँ, बिउ चाहिँ हामी समुद्र हाईबाट उच्च स्थानमा फालेर तराईमा पुग्छ। यो हाम्रो बिउको बेर्ना, बिउको मुठा भन्छौँ। जसरी हामी रोप्नेलाई बिउको मुठा फाल्छौँ, हामी अब उच्च स्थानमा फालेर हामी तराईको समुद्र सतहबाट नेपाल जुन चाहिँ समुद्र सतहबाट 520 फिट मात्रै छ नेपाल एयरपोर्ट, हामी चाहिँ 2800 मिटरबाट हामी 520 फिटमा चाहिँ बिउको फुला फाल्छौँ र धान अब नेपालमा चाहिँ धान खेती सुरुवात भइसक्यो भन्ने घोषणा गर्न चाहन्छु।
विश्वकै सबभन्दा उच्च स्थानमा फल्ने कालीमार्सी धानको यो धान दिवस तथा रोपाइँ महोत्सवको आज हामी यहाँ सुरुवात गर्दैछौँ र यो हाम्रो जुम्लाको अथवा सिन्जा सभ्यताको यो एउटा सभ्यता संस्कृति पनि हो। हाम्रा नेपालका महत्त्वपूर्ण सभ्यता जस्तो पूर्व पहाडको भन्नुभयो भने किराँत सभ्यता, तराईको मैथिली सभ्यता, उप काठमाडौँको नेवा सभ्यता र यता लुम्बिनी क्षेत्रको शाक्य सभ्यता र यो सिन्जा सभ्यता, यिनै हो नेपालको सभ्यता, प्राचीन सभ्यता। यो सभ्यता संस्कृतिमा जोडिएका कुराहरू जे जति छन् ती कुराहरूको संरक्षण गर्ने, प्रवर्धन गर्ने कुरामा यो एउटा मार्सी धान पनि एउटा महत्त्वपूर्ण हो। यो पुरा यो भारतवर्ष अथवा यो एसियाको मध्य भागमा पर्ने हाम्रो क्षेत्र अन्नको भण्डार हो। यहाँ विभिन्न जातका अन्न, तरकारी, फलफुल, जडीबुटी धेरै कुराहरू छन्। यसलाई हामीले संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ, विकास गर्नुपर्छ र यसैबाट हामीले राष्ट्रिय तथा व्यक्तिगत आम्दानी बढाउने र आफ्नो गरिबी पनि निवारण गर्ने काममा यस्ता कुराहरूले हामीलाई सहयोग पुर्याउनेछ। र यो मार्सी धानको जुन उच्च स्थानमा फल्ने मार्सी धान छ, काली मार्सी धान, यसको संरक्षण गरेर, यसको प्रवर्धन गरेर, यसको पेटेन्ट राइट समेत लिएर यो अत्यन्त पोसिलो, स्वास्थ्यवर्धक यो खाने यो अन्न हो। यसलाई झनै हामीले प्रवर्धन गर्नुपर्छ, विकास गर्नुपर्छ र यसलाई प्रचार प्रसार गरेर यसबाट हामीले आफ्नो आर्थिक उन्नति पनि गर्न सक्छौँ।
संसारकै विश्वकै सबभन्दा उच्च स्थानमा रहेको पातारासी गाउँपालिकाको वडा नम्बर 3 मा अवस्थित यो छुमचौर जिउलामा हामीले आज धान दिवस तथा रोपाइँ महोत्सव मनाएका छौँ। यसका लागि आयोजना गर्नुहुने कृषि विकास कार्यालयलाई धेरै धेरै धन्यवाद छ र यो कालीमार्सी धान बढीभन्दा बढी उत्पादन होस् र यसले हाम्रो गरिबी निवारणमा पनि एउटा योगदान पुर्याओस्। यसलाई हामीले विकास र प्रवर्धन गरौँ। धन्यवाद।
जिउला हामी तराईमा फालिदिन्छौँ। रमाइलो हुन्छ अब है।